हाई एभ्रिवान, आज फेरि अर्को क्वेसन लिएर आइसकेको छु। Write JavaScript program to find factorial of a number using function and parameter भनेको छ। हामीले सी प्रोग्राममा जसरी गरेका छौँ त्योभन्दा अलिकति फरक स्टाइलले चाहिँ हामी गर्छौँ यहाँनिर है। सो जाभास्क्रिप्ट प्रोग्राममा चाहिँ कसरी फ्याक्टोरियल निकाल्ने, त्यो पनि फङ्सन युज गरेर, प्यारामिटर युज गरेर है। सो आजको प्रोग्राम चाहिँ सुरु गरौँ। ल, मैले चाहिँ फङ्सन र प्यारामिटरको सुरुमै गर्दै, किनभने तपाईँहरूले यो जान्नुभयो भने चाहिँ नर्मलवाला आफै पनि लेख्न सक्नुहुन्छ है त। सो सुरुमा चाहिँ हामी के गर्छौँ, HTML भनेर सुरु गर्छौँ है। चाहिँ हामी के गर्छौँ, हेड गर्छौँ। अनि त्यसपछि हामी टाइटल TITLE title suitable title राखौँ एउटा चाहिँ फ्याक्टोरियल युजिङ फङ्सन भन्ने चाहिँ एउटा टाइटल राखिदिएँ, ठिक छ। अब चाहिँ हामी के गर्छौँ, टाइटललाई क्लोज गर्छौँ। टाइटल यो सबै लेख्नु होला है। HEAD हेडलाई क्लोज गरौँ। त्यसपछि हामी के गर्छौँ, बडी सुरु गर्छौँ। SCRIPT स्क्रिप्टभित्र हामी लेख्छौँ। अब चाहिँ हामी सुरुमा के भनेको छ, फङ्सन एन्ड प्यारामिटर। मैले प्यारामिटर लेख्दाखेरि चाहिँ तपाईँहरूले जे नम्बर इनपुट गर्छ है, युजरले चाहिँ जे इनपुट गर्ने हो त्यही कुराहरूलाई चाहिँ लेख्नु होला भनेको थिएँ होइन। सो त्यही अनुसार गर्नुहोस् है। फङ्सन पहिला किवर्ड लेखिहाल्नुहोस्, FUNCTN function. त्यसपछि मैले एउटा चाहिँ फ्याक्टोरियल भन्ने नाम दिएँ। यसको फङ्सनको नाम के भयो त, हाम्रो फ्याक्टोरियल भयो, ठिक छ। अब यो भित्र चाहिँ मैले भनिसकेँ, अब फ्याक्टोरियल निकाल्नुको लागि हामीलाई एउटा नम्बर चाहिन्छ है। जुन नम्बरको फ्याक्टोरियल निकाल्ने हो त्यही नम्बर नै हामीलाई चाहिने हो। त्यही भएर चाहिँ मैले चाहिँ यहाँनिर के लेखेँ, नम भनेर लेखेँ एज अ भेरिएबल है। सो सुरुमा चाहिँ हामी फ्याक्टोरियल कस्तो रहेछ भन्ने कुरा चाहिँ बुझौँ है। हामी सबैलाई थाहा छ फ्याक्टोरियल जिरोको फ्याक्टोरियल साइन यस्तो हुन्छ है। सो जिरोको फ्याक्टोरियल कति हुन्छ, 1 हुन्छ है। अब हेरौँ त फ्याक्टोरियल निकाल्दाखेरि कसरी निकाल्छौँ हामी, 1 टाइम्स है। जस्तो मलाई चाहिँ 5को फ्याक्टोरियल निकाल्नु पर्यो भनेपछि 1 time 2 times 3 times 4 times 5 गऱ्यो भने चाहिँ यसको फ्याक्टोरियल आउँछ, हो कि नै? यस। अथवा हामी यसको अपोजिट है, 5 times 4 times 3 times 2 times 1 यस्तो गर्दा पनि भयो है। हाम्रो चाहिँ लजिक चाहिँ दुई टाइपको हुन्छ। सो हामी जस्तो गर्दा पनि भयो है। सो अब यो जिरोको लागि हामी के गर्ने भन्नुहुन्छ भने चाहिँ सुरुमा हामी के डिक्लेयर गर्छौँ, लेट है। लेट एउटा चाहिँ फ्याक्ट भन्ने है, एउटा चाहिँ भेरिएबल मैले यहाँनिर डिक्लेयर गरेँ। लेट किन युज गरिरहेको छु मैले भनेपछि यो भनेको चेन्जेबल भ्यालु हो है। 1देखि 2 हुन्छ, 2देखि 3 हुन्छ है। फ्याक्टको यसको भ्यालु चाहिँ चेन्ज भइरहेको छ, त्यसलाई युज गर्ने मैले बारम्बार भनिरहेको छु है त। ओके, फ्याक्ट इक्वल टु 1 भन्ने यहाँनिर डिक्लेयर गरिदियो भने एज अ डिफल्टमा कति आउनु भयो त, 1 हुनु भयो। भनेपछि युजरले if 0 पनि इनपुट गरेको रहेछ भनेपछि एज अ डिफल्टमा कति आउनुभयो त, 1 नै आउनुभयो एन्सर, एन्ड त्यो करेक्ट हुने भयो है। सो यो चाहिँ त्यसको लागि भयो। सो हामी 1देखि नै सुरु गर्नुपर्ने हुन्छ। सो फर लुप लगाउँ। फर लुप लगाएपछि लेट है, आईलाई पनि डिक्लेयर गर्नुको लागि लेट युज गरेँ। ओके, सो I 1देखि स्टार्ट भएर हामी कहाँसम्म जान्छौँ, यो लेस देन गराए पनि हुन्छ नगराए पनि हुन्छ, तर इक्वल टु गराउनु चाहिँ नबिर्सिनु होला है। सो नमसम्म जाने हो भनेपछि युजरले जुन नम्बर इनपुट गर्छ त्यही नम्बरसम्म हामी मल्टिप्लाई गर्दै गर्दै जान्छौँ 1देखि है। सो 1देखि त्यहाँसम्म पुग्यो भने चाहिँ हाम्रो काम सक्यो है, I plus plus है त, ठिक छ। ल ल हेरौँ यता, अब फेरि ब्राकेट क्लोज ओपन गरेर फ्याक्ट है, जुन यो फ्याक्ट थियो है योसँग हामीले मल्टिप्लाई गर्नु छ र त्यहीलाई नै त्यही फ्याक्टभित्र लगेर राख्नु छ। भनेको यसको मतलब के हुन्छ, अहिले म लास्टमा अपलोड गर्दाखेरि म देखाउँछु। फ्याक्ट टाइम्स I गऱ्यो भने चाहिँ अब सबै चाहिँ क्रमिक रूपले चाहिँ मल्टिप्लाई हुँदै हुँदै जाने भयो है। अब चाहिँ यो फङ्सनलाई चाहिँ रिटर्न गर्नु पर्ला। सो रिटर्न टाइपको बनाउनुको लागि तपाईँहरूले जस्ट रिटर्न फ्याक्ट भनेर चाहिँ यसरी यहाँनिर चाहिँ डिक्लेयर गर्नुपर्ने हुन्छ, किनभने अरू भ्यालु नजाओस् है। तपाईँको फ्याक्ट जुन छ यो यसको लास्ट भ्यालु चाहिँ जान्छ है। रिटर्न गर्दाखेरि तपाईँले यहाँनिर कल गर्नुपर्ने हुन्छ लास्टमा। फङ्सन काम सक्यो है। फङ्सन प्यारामिटर भनेको यही हो। फङ्सन काम सक्यो भनेपछि अब मेन प्रोग्राम है, मेन भनेको हाम्रो यतातिर हुन्छ है। यो एज अ ग्लोबलले हामीले फङ्सन डिक्लेयर गरेको भन्छ यसलाई चाहिँ है। सो अब चाहिँ हामी के गर्छौँ, let num equal to parse int PROMPT prompt है, इन्टर अ नम्बर। अब यसमा चाहिँ के हुन्छ भनेपछि नम्बर चाहिँ युजरले इनपुट गर्यो होइन, त्यो नम्बर चाहिँ कहाँ गएर बस्यो, नममा गएर बस्यो। अब चाहिँ हाम्रो जति पनि प्रोसेसको काम थियो यहाँ माथि फङ्सनले गरिहाल्छ, जस्ट त्यो फङ्सनलाई चाहिँ हामीले कल गर्नुपर्ने हुन्छ। सो let यो जुन हामी एउटा चाहिँ रिजल्ट भन्ने जुन एउटा भेरिएबल बनाइरहेको छौँ यसलाई पनि डिक्लेयर गर्नुपर्ने हुन्छ है। यदि तपाईँहरूले लेट भनेर यहाँ डिक्लेयर गर्नु भएन भने चाहिँ एरर आउँछ है। सो हामीले एउटा रिजल्ट भन्ने नयाँ भेरिएबल बनायौँ जसमा चाहिँ हामीले जुन फङ्सन छ माथिको यो फङ्सनको नाम छ र त्यसलाई चाहिँ प्यारामिटर सहित हामीले यसरी चाहिँ कल गऱ्यो भने चाहिँ अब चाहिँ यो रिजल्टमा लगेर चाहिँ यसको भ्यालु राख्यौँ हामीले। सो अब चाहिँ हाम्रो डकुमेन्ट डट राइट नै युज गरेँ, ठिक छ। अब चाहिँ हाम्रो प्रिन्टको पालो आयो। सो फ्याक्टोरियल मैले चाहिँ यसरी लेखिदिएँ, फ्याक्टोरियल इक्वल टु भनेर लेखेँ, प्लस अब चाहिँ हाम्रो भ्यालु केमा छ, यो रिजल्ट भन्ने यो चाहिँ भेरिएबलमा छ। सो हामीले के गर्छौँ, रिजल्ट भन्ने चाहिँ यसरी यहाँ डिक्लेयर गरिदिन्छौँ, ठिक छ, सकिहाल्यो। अब चाहिँ हामी के गर्छौँ, स्क्रिप्टलाई बन्द गर्छौँ अनि हाम्रो बडीलाई क्लोज गर्छौँ। त्यसपछि हाम्रो के छ, HTML छ, त्यसलाई पनि हामीले क्लोज गर्छौँ। ओके, सो अब चाहिँ हाम्रो आउटपुट कसरी आउँछ भन्ने हुनुहुन्छ होला, ठिक छ। ल सुरुमा चाहिँ हामी आउटपुट हेरौँ अनि डिस्क्राइब गर्छौँ है त। म आउटपुट भनेर है, माथिको यो मैले लेखेन, माथि यसरी फ्याक्टोरियल भनेर आउला होइन। सो अब चाहिँ हाम्रो के हुन्छ, इन्टर अ नम्बर भनेर आउला होइन। इन्टर अ नम्बर भनेर चाहिँ यसरी एउटा बक्स आउँछ। सो तपाईँहरूले मानव 5 राखिदिनु भयो है, 5 राख्नुभयो, ठिक छ। इन्टर नम्बर 5 गर्नुभयो। अब प्रोसेस के हुन्छ भनेपछि अब माथि हेरौँ है त, यहाँनिर चाहिँ फङ्सनलाई डिक्लेयर गरिसकेको छ भनेपछि यता जानुभयो। अब यहाँनिर आएर लेट फ्याक्टको भ्यालु 1 छ भनेर यो सिस्टमलाई थाहा छ होइन। सो 1 आई पनि 1बाट सुरु भइरहेछ भनेपछि फ्याक्टमा के हुने भयो भनेपछि 1 इन्टु 1 हो सुरुमा है, 1 इन्टु 1 हुनेछ। यो नम चाहिँ कति छ, 5 छ है, 5 छ। सो 5सम्म जान्छ, 1बाट 5सम्म जान्छ आईको भ्यालु। अब चाहिँ फ्याक्टको भ्यालु पनि चेन्ज भइरहन्छ, किनभने यहाँ चाहिँ इन्टु हुँदै है, आईसँग इन्टु हुँदै यो फ्याक्टमा लगेर चाहिँ यसको भ्यालु राखिन्छ है। सो 1 टाइम्स 1 गर्छ, फ्याक्टको भ्यालु अझै पनि स्टिल के हुन्छ त 1 हुन्छ है। सुरुमा के हुनुभयो त 1 हुने हो। यहाँ चाहिँ मैले रफ लेखेँ है, सुरुको प्रोसेसमा 1 आयो। कसको भ्यालु लेखिरहेको छु मैले, फ्याक्टको भ्यालु। भनेपछि अब चाहिँ आईको भ्यालु कति हुन्छ, 2 हुन्छ। आईको भ्यालु 2 हुँदा यसको भ्यालु 1 भइरहेछ है। भनेपछि अब चाहिँ 2 1 जा 2 हुनुभयो भनेपछि फ्याक्टको भ्यालु अहिलेको 2 भयो है। भनेपछि अब चाहिँ आईको भ्यालु 3 हुन्छ। अब आईको भ्यालु 3 भयो भने चाहिँ फ्याक्टको भ्यालु कति छ, 2 छ। भनेपछि 2 टाइम्स 3 कति भयो, 3 2 जा 6 हुनुभयो। सो फ्याक्टको भ्यालु 6। अब चाहिँ यो चाहिँ बढेर कति हुनुभयो त, 3बाट 4 हुनुभयो, 4 है, 5सम्म जान्छ होइन। सो 6 थियो, 6 टाइम्स 4 हुनुभयो, 6 टाइम 4 हुनु बित्तिकै कति भयो त, 24 हुनुभयो भने त, 6 4 जा 24। अनि अब चाहिँ 4देखि 5सम्म जान्छ। अब योभन्दा बढी जान्छ त जाँदैन नि त। सो 24 छ अहिले फ्याक्टको भ्यालु। सो 24 टाइम्स 5 हुन्छ र यो टाइम्स 25 इन्टु इक्वल टु गर्दा कति भयो भने त 120 हुनुभयो। अब योभन्दा बढी जान्छ त, अहिले फ्याक्टको भ्यालु कति छ, 122, सरी 120 छ होइन। फ्याक्टको भ्यालु कति छ, 120 छ। भनेपछि अब आईको भ्यालु चाहिँ रोकिहाल्यो है, आईको भ्यालु 5सम्म मात्रै हो, सो रोकिहाल्यो। भनेपछि रिजल्टमा के बस्यो त, 120 बस्यो। र फ्याक्टोरियल इक्वल टु कति आउनुभयो त, फ्याक्टोरियल इक्वल टु 120 भनेर यसरी चाहिँ आउनुभयो है। सो यसरी चाहिँ यसले काम गर्छ। सो I hope तपाईँहरूले चाहिँ इजिली बुझ्नु भइसक्यो होला। यसलाई चाहिँ तपाईँहरूले नर्मल्ली पनि कसरी लेख्न सक्छ भनेपछि यो फङ्सनलाई हटाएर जस्ट तपाईँहरूले यसलाई चाहिँ तलतिर लेख्नुभयो भने चाहिँ भइहाल्छ। Okay, so thank you so much for watching, keep subscribing. Okay, so share गर्न नबिर्सिनु होला एन्ड फेरि अर्को भिडियोमा मिल्नेछ। Thank you.